जुनको महिना हो साथी, अलिकति गरम भइरहेछ हौ सिलगढीमा। हेलो नमस्कार दर्शक साथी हो, अनि कस्तो हुनुहुन्छ? सबैजना ठिकठाकै होला है। अनि जसले पनि युट्युबबाट हेर्नु हुँदैछ चामलिङ नेचर लभर ब्लगमा तपाईँलाई स्वागत छ। अनि फेसबुक मार्फत हेर्नु हुँदैछ भने मेरो फेसबुक पेजको माध्यमद्वारा तपाईँलाई स्वागत गर्दैछु साथी हो। साथी हो, आजको ब्लग चाहिँ अलिक इन्फर्मेटिभ बनिनु जाँदैछ, किनभने यो ब्लग चाहिँ के हो भने फेसबुकबाट मेरो पैसा आयो, त्यो तपाईँहरूलाई म बताउन जाँदैछु। मेरो लागि खुसीको कुरो हो, तपाईँहरूको लागि खुसीको कुरो नहुन सक्छ, तर तपाईँहरूले साथ सहयोग दिएकोमा धेरै धेरै धन्यवाद साथी हो। यसरी नै माया पाइबस्छु भन्ने मलाई आशा छ। गएको दिनदेखि साथी मैले पनि फेसबुकमा मैले जो युट्युबमा गर्छु योहरू भिडियोहरू त्यो फेसबुकमा पनि हालिदिने गर्थेँ मैले। तर युट्युब र फेसबुकमा चाहिँ धेरै फरक छ। युट्युबले अलिकति तपाईँहरूको गानाहरू योहरू पनि अलिकति लिइहाल्छ, तर फेसबुकले चाहिँ एकदमै म्युजिक राइट लिँदै लिँदैन। फेसबुकले सानसानो चिजमा कपिराइट दिइहाल्छ। त्यो चाहिँ फरक छ युट्युब र फेसबुकमा। त्यसै कारण मैले मेरो युट्युबमा गरेको भिडियोहरूको चाहिँ गानाहरू एकदम कट गरेर मात्रै फेसबुकमा हाल्ने गरेको छु। अनि तपाईँहरूले पनि मन पराइदिइरहनु भएको छ मेरो भिडियोहरू, रिलहरू, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसले गर्दा आज अलिक मैले फेसबुकबाट अर्निङ गर्ने मौका पाएँ। युट्युब होस् फेसबुक होस् गर्ने तरिका छ एउटा, जुनै पनि तरिकाले तपाईँहरूको मेहनत हेर्छ उहाँहरूले। कतिले त के के हाल्छ, आफ्नो गाना साना जो जे जे पनि हाल्छ हो, क्यामेरै नपक्रे पनि यतिकै पनि हाल्छ, तर यसमा पनि धेरै मेहनत गर्नुपर्छ साथीहरू। मैले चाहिँ मेरो बेस्ट दिएर धेरै मेहनत गरेको छु। अनि युट्युब हो या फेसबुक हो, त्यसले चाहिँ महिनाको 20 तारिकतिरै पैसा हाल्छ। अनि त्यो पैसा चाहिँ के हुन्छ भने तपाईँलाई दिएपछि ब्याङ्कमा जान्छ, ब्याङ्कले फेरि बादमा तपाईँको एकाउन्टमा हालिदिन्छ साथी। मलाई पनि यो पैसा अस्ति जुनको 20 तारिक हालिदिएको थियो, त्यसको पनि एउटा राम्रो कहानी छ, म तपाईँलाई सुनाउँछु है। अनि मैले जहिले पनि यसो आफ्नो एमाउन्टहरू हेर्थेँ त त्यो सबैले नै हेर्छ होला, कति भयो के भयो भन्दाखेरि मेरो त्यति बेला एमाउन्ट हेर्दाखेरि ओन्ली फर 70 सेन्ट मात्रै थियो, मतलब 70 पैसा भनौँ न है। अन्त म छक्कै परेँ, मेरो यत्रो अर्निङ भएको थियो, त्यो भएको थियो, के चाहिँ भएछ ल्या पैसा त छैन भनेर यसो हेर्दाखेरि चाहिँ एकाउन्ट खोल्दाखेरि चाहिँ भित्र पस्दाखेरि चाहिँ त्यो पैसा चाहिँ ब्याङ्कमा ट्रान्सफर भइसकेको रहेछ। त्यो सानो एउटा स्क्रिनसट तपाईँलाई देखाउँदैछु। अनि यो पैसा चाहिँ ब्याङ्कमा ट्रान्सफर भएको रहेछ, त्यही कारण मेरो त्यो जुन चाहिँ थियो मोड ब्यालेन्स त्यो चाहिँ कम्ती भएको रहेछ। अनि फेरि मैले सोचेको त अब ब्याङ्कमा उयो भयो होला भनेर फेरि नेट ब्याङ्किङबाट ब्याङ्कमा चेक गरेँ, त्यो चाहिँ त्यहाँनिर कन्भर्ट भएको थिएन। त्यसको लागि चाहिँ टाइम लाग्दो रहेछ साथी हो। तपाईँहरूको पनि अगर यस्तो भयो भने नघबराउनु होला, आरामसे हुन्छ। 4 देखि 5 दिनभित्र, बेसी हार्डली भनेको 7 दिनभित्रै तपाईँको त्यो पैसा कन्भर्ट भइहाल्छ। अनि यो ब्लग चाहिँ मैले पहिला भनिहालेँ, अलिकति इन्फर्मेटिभ ब्लग हो। जसले पनि फेसबुकहरू चलाउनुहुन्छ, युट्युबहरू चलाउनुहुन्छ, त्यसको लागि चाहिँ अलिकति इन्फर्मेटिभ ब्लग बनाएको छु। तपाईँहरूले पनि जसले पनि फेसबुक चाहिँ चाहे हाउसवाइफ हो जे पनि होस् हाल्नुहोस्, भिडियोहरू हाल्नुहोस्, राम्रो राम्रो कन्टेन्ट हाल्नुहोस्, तपाईँले पनि यसरी गिन्नु सक्नुहुन्छ साथीहरू हो। यो चाहिँ एउटा राम्रो कुरो हो। घरमा बसी बसी पनि हाम्रो दिदीबहिनीहरूले यसो अर्न गर्ने मौका पाउँछ। तर अर्निङ चाहिँ यतिकै हुँदैन साथी हो, त्यसको लागि मेहनत पनि चाहिन्छ। अनि तपाईँहरूले राम्रो एउटा कन्टेन्ट क्रिएटर गर्नु पर्यो, राम्रो राम्रो चिज बताउनु पर्यो, खाना बनाएर देखाउनु पर्यो, जे पनि गर्नुहोस्, तपाईँको डेली लाइफ स्टाइल देखाउनुहोस्, जे पनि देखाउनुहुन्छ त्यो सब कुरो एक्सेप्ट हुन्छ। तर तपाईँले लिपसिङहरू गर्नुहुन्छ, गानाहरू गाउनुहुन्छ, यत्तिकै हो भने चाहिँ तपाईँलाई कपिराइट लाग्छ। बेसी कपिराइट लाग्यो भने तपाईँको जुन चाहिँ मोनेटाइज पाउनु भएको छ फेसबुकबाट त्यो पनि उडाइदिन्छ साथी हो। फेसबुक मोनेटाइज पाउनु आजकल एकदमै इजी भइसकेको छ। तपाईँको प्रोफाइललाई पनि पेजमा कन्भर्ट गर्नु सक्नुहुन्छ। अनि त्यो चाहिँ कमसेकम पनि 45 दिनभन्दा माथिको हुनु पर्यो। अनि तपाईँको एज चाहिँ 18 सालभन्दा माथि हुनु पर्यो। मोनोटाइज पाइहाल्नुहुन्छ। त्यसको बादमा ब्याङ्कको एकाउन्टहरू भर्नुपर्छ, त्योहरू सबै तपाईँलाई थाहै होला। त्यसको बादमा चाहिँ तपाईँले अलिक मेहनत गर्नु पर्यो। मेहनतले नै सबै कुरो हुन्छ हो। म चाहिँ एकदम खुसी छु तपाईँहरूले साथ सहयोग माया दिनु भएकोमा। अनि मेरो फर्स्ट पेमेन्ट चाहिँ म चाहिँ यो मेरो वाइफ र मेरो छोरीलाई दिन्छु। हुनु त रुपियाँ पैसाको सबलाई जरुरतै पर्छ, तर म चाहिँ सिम्पल मान्छे हो, सिम्पल लिभिङ हाई थिङ्किङ भन्ने मेरो कुनै ठुल्ठुलो सोख छैन। म एकदम ग्राउन्ड टु अर्थै छु अहिले पनि हो। अनि न म कहिले सोपिङहरू गर्छु, बहुतै कम्ती। यो चाहिँ उहाँहरूलाई दियो भने उनीहरूले अलिकति सोपिङ गरेर इन्जोय गर्नु सक्छ। धेरै दिन बादमा फेरि मैले यो खुसीको पल तपाईँहरूसँग बाँड्नु पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई जतिले पनि फेसबुकमा माया गर्नुभएको छ, अझै माया गर्नुहुन्छ भन्ने आशा गर्दैछु। म पनि तपाईँहरूको लागि राम्रो राम्रो कन्टेन्टहरू राखि नै बस्छु। धन्यवाद। कस्तो लाग्यो यो ब्लग प्लिज कमेन्ट चाहिँ गर्नुहोला।